सन्दिप भाइलाई भेट्ने धेरै रहर छ, के गर्ने अब समयले भ्याउन्न। सन्दिप मेरो भाइ यति राम्रो लाग्छ, प्रोफाइल पिक्चर मेरो भाइ धेरै अगाडिदेखि सन्दीपकै छ मेरो प्रोफाइल। जिन्दगीमा सुख दुःख आउँछ मेरो भाइ, जिन्दगीमा सुख दुःख आउँछ मेरो भाइ, दुःख सुख सधैँ गर्नु सामना, दुःख सुख सधैँ गर्नु सामना, खेलप्रति सधैँ नेपालको नाम उच्च शिखरमा राख्नु, यही छ मेरो सन्दिप भाइलाई शुभकामना, यही छ मेरो सन्दिप भाइलाई शुभकामना।
आउँछ मेरो भाइ। वाह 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 वाह।
T20 world कपमा हार्दाखेरि अनि नजाँदाखेरि अमेरिकामा त्यतिखेर कति रोएँ म। सन्दिप लामिछाने त म एकदमै फ्यान हो। मेरो टिकटक आइडीमा हेर्नुहुन्छ भने अझ पनि सन्दीपको प्रोफाइल पिक्चर सन्दीपको नै छ।
भेट्यो भने के गर्नुहुन्छ?
सन्दिप भाइलाई भेटेँ भनेपछि एकदमै बिग फ्यान भाइ भनेर भन्छु। वेस्ट इन्डिजमा भिजा लाग्यो भने त्यतिखेर मलाई टिकटकमा हेर्नु होला, मैले सन्दीपलाई कति धेरै पोस्ट गरेछु। अनि उसको न्यायको लागि अपिल गर्दा गर्दा 3वटा टिकटक आइडी ब्यान्ड भयो मेरो।
ए
गाली गर्ने भयो नि त अरूलाई। सन्दीपको भिडियो हाल्ने बित्तिकै वार्निङ दिने भयो के, अनि त्यति सपोर्ट गरे सर।
ए
त्यस्तो अस्ति एनपिएल हार्दा पनि म रोएँ, जय ट्रफी हार्दा रोएँ। अनि त्यहाँ अझै त्यो अम्पायरसँगको कुराकानी गर्दा यति म एकदमै डायहर्ड फ्यान हो सर। आमालाई त रात दिन रुवाउँथेँ सर।
किन?
अब भनेको नमान्ने, न ताल खेल्न नजा, उतै दुगुर्ने, स्कुल होमवर्क गर, मैले गरिसकेँ भन्ने, स्कुल गएर अब पिटाइ मात्रै खाने, लेटर दिने सरहरूले चिठी दिने घरमा, तिम्रा छोरीले पढ्दैन लेख्दैन भन्ने, सरसँग जाने, सरसँगै झगडा खेल्ने, पैसा माग्दा माग्दा नदिने। अनि बुवा डटपिन अघिल्लो दिन एक दर्जन किनेर ल्याइदिनु भयो त्यो बुवाले। डटपिनको सरा निकालेर उल्टो मुखी मिलाएर यो डटपिन मिल्दै मिल्दैन बा भन्ने थिएँ। अनि मेरो बुवाले त्यो समाएर यतापट्टि मिल्यो त छोरी भन्नुभयो थियो। खोइ झगडा गर्छु अगाडि रिसायो र ए यता हेर त नरिसाए मरेर जाने जिन्दगी भन्छु। ए साथी हो, एनी how जसरी पनि जिताओ। म त एडम स्मिथलाई बढी विश्वास गर्ने हो। एडम स्मिथको परिभाषा पढेको छौ किन भन्दै त्यस्तै खिचाउँथेँ साथीहरूलाई।
के के गेम चाहिँ तपाईँलाई रमाइलो लाग्छ नि?
मलाई त सर फुटबल गेम राम्रो लाग्छ, भलिबल राम्रो लाग्छ, क्रिकेटको सन्दिप लामिछाने त म एकदमै फ्यान हो। मेरो टिकटक आइडीमा हेर्नुहुन्छ भने अझ पनि सन्दीपको प्रोफाइल पिक्चर सन्दीपको नै छ। सन्दिप भाइलाई भेट्ने धेरै रहर छ, के गर्ने अब समयले भ्याउन्न।
भेट्यो भने के गर्नुहुन्छ?
सन्दिप भाइलाई भेटेँ भनेपछि एकदमै बिग फ्यान भाइ भनेर भन्छु। अब ओडिआईहरू खेल्थ्यो होइन, T20 world कपमा हार्दाखेरि अनि नजाँदाखेरि अमेरिकामा त्यतिखेर कति रोएँ म। त्यहाँदेखि अनि वेस्ट इन्डिजमा भिजा लाग्यो भने त्यतिखेर मलाई टिकटकमा हेर्नु होला, मैले सन्दीपलाई कति धेरै पोस्ट गरेछु। अनि उसको न्यायको लागि अपिल गर्दा गर्दा 3वटा टिकटक आइडी ब्यान्ड भयो मेरो।
ए
गाली गर्ने भयो नि त अरूलाई। अनि त्यसरी गर्दाखेरि ब्यान्ड भने पछि सन्दीपको भिडियो हाल्ने बित्तिकै वार्निङ दिने भयो के, अनि त्यति सपोर्ट गरे सर।
ए
त्यस्तो अस्ति एनपिएल हार्दा पनि म रोएँ, जय ट्रफी हार्दा रोएँ। अनि त्यहाँ अझै त्यो अम्पायरसँगको कुराकानी गर्दा यति म एकदमै डायहर्ड फ्यान हो सर।
सन्दिप लामिछाने यतिखेर हेर्दै हुनुहुन्छ।
सन्दीपलाई मैले यदि मेरो भिडियो हेऱ्यो भने सन्दिप भाइले, सन्दिप भाइ म एकदमै दुखी, दिदीको तर्फबाट सधैँ शुभकामना। जसरी पहिला गेम थियो होइन, आइपिएल एनपिएलहरू ओडिआईहरूमा जसरी पर्फर्मेन्स गर्नुहुन्थ्यो त्यस्तो पर्फर्मेन्स अझ यो गौरी दिदीले हेर्न चाहेछ। I love you मेरो भाइ भन्न चाहन्छु। जिन्दगीमा सुख दुःख आउँछ मेरो भाइ, जिन्दगीमा सुख दुःख आउँछ मेरो भाइ, दुःख सुख सधैँ गर्नु सामना, दुःख सुख सधैँ गर्नु सामना, खेलप्रति सधैँ नेपालको नाम उच्च शिखरमा राख्नु, यही छ मेरो सन्दिप भाइलाई शुभकामना, यही छ मेरो सन्दिप भाइलाई शुभकामना।
आउँछ मेरो भाइ। वाह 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 वाह। भनेपछि सन्दिप लामिछानेको डाइहर्ट फ्यान हो।
डाई हर्ट फ्यान हो सर सन्दिप मेरो भाइ यति राम्रो लाग्छ। प्रोफाइल पिक्चर मेरो भाइ धेरै अगाडिदेखि सन्दीपकै छ मेरो प्रोफाइल। कला गला छैन, रतौली उपर्ने चाहिँ एकदम तात्तिन्छु।
हो,
रतौलीको कलाकार हो कि म।
त्यसमा भाँड भैलो गरिदिनुहुन्छ हजुरले।
रतौलीमा त म जति त कोही पनि छैन, सोध्नु यतातिर।
के भन्नुहुन्छ बिचमा गएर त्यस्तो गरेर?
ए रतौलीमा न अब त्यस्तै छोरा मान्छे बन्ने, त्यही नराम्रो नराम्रो गर्ने, जिस्काउने लखट्ने चाहने त्यही त हो।
पहिलेदेखि तपाईँ चकचके हुनुहुन्थ्यो क्या?
चकचके त थिएँ, अब अहिले त अब बुढी भइगएँ, कहाँ चकचके हुने, अब छैन चकचके।
कति वर्ष हुनुभयो?
33 वर्ष, 33 पुगेँ।
33 वर्ष पुग्नुभयो। पहिला बुवा आमालाई पनि दुःख दिनुभयो क्या हजुरले त?
बाउ आमालाई त कति हो कति हो दुःख दिने, म त आमालाई त रात दिन रुवाउँथेँ सर।
किन?
अब भनेको नमान्ने, न ताल खेल्न नजा, उतै दुगुर्ने, स्कुल होमवर्क गर, मैले गरिसकेँ भन्ने, स्कुल गएर अब पिटाइ मात्रै खाने, लेटर दिने सरहरूले चिठी दिने घरमा, तिम्रा छोरीले पढ्दैन लेख्दैन भन्ने, सरसँग जाने, सरसँगै झगडा खेल्ने, त्यस्तो गर्थे।
त्यस्तो गरिन्थ्यो।
धेरै दुःख दिन्थे आमा बाउले।
कहिलेकाहीँ बुवाको पैसा चोरेर पनि लग्नुभयो?
बाउको पैसा त चोरेन, पैसा माग्थे। अनि बुवा चाहिँ अलिक सोझो हुनुहुन्छ। अनि एक दिन के याद छ भने डटपिन थियो, अनि अब पैसा माग्दा माग्दा नदिने, अनि बुवा डटपिन अघिल्लो दिन एक दर्जन किनेर ल्याइदिनु भयो त्यो बुवाले। डटपिनको सरा निकालेर उल्टो मुखी मिलाएर यो डटपिन मिल्दै मिल्दैन बा भन्ने थिएँ। अनि मेरो बुवाले त्यो समाएर यतापट्टि मिल्यो त छोरी भन्नुभयो थियो। ढाँट्न खोजेको थिएँ, झार्न सकेन सर, सकिएन।
ढाँट्न सकिएन। आमालाई त बेसरी ढाँट्नुभयो।
आमालाई त कति हो कति हो छक्काउने।
अनि गाउँघरमा दिदीबहिनीहरूले के भन्नुहुन्छ?
दिदीबहिनीहरूले यो तिमी नभए त रमाइलो हुन्न, ध्याउसिरो भैलोमा म योमा तिहारमा माइत जानै पाउन्न सर।
ए
अब यता भैली देउसिरो खेल्न सबैभन्दा चिल्लाउने कराउने म परेँ। अब म गयो भने गाउँ सुन्ने हुने भयो। अनि दिदीबहिनीले जान दिँदैन, अनि मलाई माइत पनि आ भइगयो त भनेर यहीँ बस्छु म।
ए त्यस्तो।
दाईहरूले दुःख मान्नुहुन्छ आउनु भएन भनेर।
सबैले माया गर्नुहुन्छ गाउँघरको। अनि कसैसँग झगडा परेको छ कि छैन?
हजुर नै झगडा गर्दैन सर, झगडा गरेर सबैभन्दा अगाडि मै बोल्छु फेरि।
हजुर।
निकै झगडा गर्छु, अगाडि रिसायो र ए यता हेर त नरिसाए मरेर जाने जिन्दगी भन्छु। दुई दिन भएछ, दुई दिनको जिन्दगानी मरेर जाने, के छ लैजाने, किन ठुस्किन्छ आओ बोलौँ भन्छु, आफै आफै भन्छु।
कसैसँग झगडा भएको छ कि छैन? कोसँग भएको छ? ए झगडा भयो।
झगडा पनि अगाडि बोल्छु म आफै। आमालाई त रात दिन रुवाउँथेँ सर।
किन
अब भनेको नमान्ने, न ताल खेल्न नजा, उतै दुगुर्ने, स्कुल होमवर्क गर, मैले गरिसकेँ भन्ने, स्कुल गएर अब पिटाइ मात्रै खाने, लेटर दिने सरहरूले चिठी दिने घरमा, तिम्रा छोरीले पढ्दैन लेख्दैन भन्ने, सरसँग जाने, सरसँगै झगडा खेल्ने, त्यस्तो गर्थे।
त्यस्तो गरिन्थ्यो?
धेरै दुःख दिन्थे आमा बाउले।
कहिलेकाहीँ बुवाको पैसा चोरेर पनि लग्नुभयो?
बाउको पैसा त चोरेन, पैसा माग्थे। अनि बुवा चाहिँ अलिक सोझो हुनुहुन्छ। अनि एक दिन के याद छ भने डटपिन थियो, अनि अब पैसा माग्दा माग्दा नदिने, अनि बुवा डटपिन अघिल्लो दिन एक दर्जन किनेर ल्याइदिनु भयो त्यो बुवाले। डटपिनको सरा निकालेर उल्टो मुखी मिलाएर यो डटपिन मिल्दै मिल्दैन बा भन्ने थिएँ। अनि मेरो बुवाले त्यो समाएर यतापट्टि मिल्यो त छोरी भन्नुभयो थियो। ढाँट्न खोजेको थिएँ, झार्न सकेन सर, सकिएन।
ढाँट्न सकिएन। आमालाई त बेसरी ढाँट्नुभयो।
आमालाई त कति हो कति हो छक्काउने।
अनि गाउँघरमा दिदीबहिनीहरूले के भन्नुहुन्छ?
दिदीबहिनीहरूले यो तिमी नभए त रमाइलो हुन्न, ध्याउसिरो भैलोमा म योमा तिहारमा माइत जानै पाउन्न सर।
ए
अब यता भैली देउसिरो खेल्न सबैभन्दा चिल्लाउने कराउने म परेँ। अब म गयो भने गाउँ सुन्ने हुने भयो। अनि दिदीबहिनीले जान दिँदैन, अनि मलाई माइत पनि आ भइगयो त भनेर यहीँ बस्छु म।
ए त्यस्तो।
दाईहरूले दुःख मान्नुहुन्छ आउनु भएन भनेर।
सबैले माया गर्नुहुन्छ गाउँघरको। अनि कसैसँग झगडा परेको छ कि छैन?
हजुर नै झगडा गर्दैन सर, झगडा गरेर सबैभन्दा अगाडि मै बोल्छु फेरि।
हजुर।
निकै झगडा गर्छु, अगाडि रिसायो र ए यता हेर त नरिसाए मरेर जाने जिन्दगी भन्छु। दुई दिन भएछ, दुई दिनको जिन्दगानी मरेर जाने, के छ लैजाने, किन ठुस्किन्छ आओ बोलौँ भन्छु, आफै आफै भन्छु।
कसैसँग झगडा भएको छ कि छैन? कोसँग भएको छ? ए झगडा भयो।
झगडा पनि अगाडि बोल्छु म आफै।